जनतामा जुन बोलेको थियो त्यो चाहिँ हामी निरन्तर लागेर भर्खरै हामी अस्ति भुरुवामा पनि कोली भुरुवामा वार्ड नम्बर 5 मा स्वास्थ्य चौकी उद्घाटन गऱ्यौँ र आज दोघरामा गर्दैछौँ। क्रमगत रूपमा हामीले चारवटै ठाउँमा स्वास्थ्य चौकी भवनहरू निर्माण हुँदैछ र हामीले भवन निर्माण भइसके सम्पूर्ण वारामा चाहिँ स्वास्थ्य चौकी सञ्चालन गर्ने नै छौँ। किन भन्दा हामीले डोघरा जाँदा र कोतामा जाँदा अलिकति टाढाका मान्छेले अलि एकदमै असहज वातावरण भएको छ। त्यसैले सम्बन्धित वार्डमा त्यो कार्यालय सञ्चालन गऱ्यो भने त्यहाँको पब्लिकले चाहिँ प्रत्यक्ष रूपमा अलि सहज तरिकाबाट सेवा लिन आउँछन् र सेवा पाउँछन्। र आजको जुन यस वारामा जुन स्वास्थ्य चौकीमा खट्ने जुन हाम्रा स्वास्थ्य कर्मीज्यूहरू एकदमै सहज ढङ्गबाट र सहज तरिकाबाट सेवा दिनुहोला। धेरै लामो नबोलेर थोरै एउटा कुरा, उहाँ स्वयंसेवीले जुन उहाँहरूले आजसम्म सेवा गर्दै आइरहेकोमा नेपाल सरकारले नीतिगत रूपमा सबैको चाहिँ एउटा उहाँहरूको करियर एरिया भन्दा पनि अहिले केही रकम चाहिँ सेवा गरे बापत उहाँहरूको सेलेरीमा चाहिँ थप वृद्धि गरेको छ। त्यसै अनुरूप यस गाउँपालिकाले पनि सम्पूर्ण सेवा गर्नेहरूको या स्वयंसेविका होस् या कुनै तपाईँको विद्यालयमा पठन पाठन गराउने जुन हामीसँग विभिन्न यो बाल विकासका टिचरहरू छन्, उहाँहरूको हामीले सकेसम्म गाउँपालिकाबाटै चाहिँ उहाँहरूको सेवामा केही वृद्धि गर्ने प्रयत्न हामी गर्ने नै छौँ। आजको यस कार्यक्रमको पुनः सफलताको कामना होस् भन्दै बिदा हुन्छु। धन्यवाद।
लामो नबोलेर पनि समापन गर्दै हुन आजका अध्यक्ष।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई आज यो स्वास्थ्य इकाइ बर्दगोरिया सञ्चालक, बर्दगोरिया गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख, उपस्थित हुनुभएका बर्दगोरिया गाउँपालिकाका आदरणीय क्रममा सहभागी हुनुभएका बर्दगोरिया गाउँ होइन केही अब चाहिँ होइन अप्ठ्यारा भए तापनि होइन वारा कार्यालय पनि स्थापना यो ठाउँमा हामी बोलेको थियौँ होइन चाहिँ बर्दगोरिया गाउँपालिकाको वार्ड नम्बर 2 को सदरमुकाम केन्द्रबिन्दु अथवा राजधानी भन्नुहोस् अथवा वाराको होइन धेरै कुरा हामी चाहिँ कर्मसङ्ख्या पुरा गर्दै गइराखेका छौँ र फेरि पनि हामीले चाहिँ होइन सुरुवात गरेका छौँ होइन। बाटोघाटोको होइन चाहिँ सबै कुरा हामी गर्न नसके तापनि होइन यो आज हामी यो ठुलो एउटा उपलब्धिको चाहिँ सबैको चाहिँ प्रयास, सबैको चाहिँ सफलता, सबैको के अरे सङ्घर्षबाट चाहिँ आज हामी जो स्थापना सुरुवात गर्न सक्यौँ नि त, यो सबैको खुसीको कुरा हो र सबैको चाहिँ के अरे यसमा चाहिँ होइन चाहिँ सेवा सुविधाको लागि होइन चाहिँ धेरै यता अहिले दोधरा स्वास्थ्य चौकी जानु होइन लगभग लगभग 4-5 किलोमिटर पर्छ यहाँ माथि चाहिँ बन्डिहोदेखि चाहिँ लगायत होइन। त्यसैले विशेष गरी डोघरा, झगरपुर, बर्दगोरिया, कुम्हेको मान्छेले धेरै राम्रो भएछ। र यसमा पनि म बर्दगोरी जो स्वास्थ्यकर्मी यसमा खट्नु भएछ नि त उहाँहरूले मैले के आग्रह गर्न चाहन्छु, धेरै यहाँ ठुलो हामी चाहिँ के चाहिँ स्वास्थ्य सम्बन्धी उपचार नगर्न सकौँ र चाहिँ सल्लाह सुझाव र त्यसको चाहिँ होइन चाहिँ के अरे चाहिँ यहीँनिर के अरे चाहिँ उसको सहारा घरको हेरौँ त उसले के धेरै स्वास्थ्य चाहिँ सम्बन्धी के उपचार गर्छ गर्दैन त, तर परामर्श गर्छ उसले। त्यसै त्यसमा चाहिँ होइन धेरै कुरा परामर्श गरेर सल्लाह सुझाव दिएर त्यस्तो गरे पनि धेरै सानो बिमार पनि चाहिँ ठुलो बिमार पनि चाहिँ के हुन्छ कि निर्मूल हुन्छ क्या। त्यसैले यो आधारभूत हो होइन चाहिँ प्राथमिक उपचार हो, ठुलो हुँदैन होइन। त्यसैले यसमा पनि चाहिँ स्वयंसेविकाले पनि यहाँ सल्लाह गर्ने कुरा, सम्पर्क गर्ने कुरा, झुल आउँदैन के के आउँदैन रिपोर्ट बनाउनु पर्यो होइन, सम्पर्कमा होइन आइदिनु पर्यो र कुन टोलमा के छ समस्या। यो तपाईँहरूको पनि यो तपाईँहरू पनि एउटा गाउँपालिकाको वारा पालिकाको तपाईँहरू पनि एउटा अङ्ग हो स्वयंसेविकाले। तपाईँहरूले पनि होइन चाहिँ धेरै आमा समूहहरू पनि छन्, उहाँहरूले पनि खालि सीमित के अरे बजेट खुवाउने मात्रै काम गर्नुहुन्छ होइन। त्यसमा पनि जनचेतना काम गर्नुहोस्, सरसफाइ काम गर्नुहोस्, मान्छेको होइन चाहिँ धेरै महिलाहरू पीडितमा छन् तिनीहरूको पनि चाहिँ सामान्य यसरी चाहिँ कसरी चाहिँ सुशासन काम गर्ने, कसरी चाहिँ होइन मानवीय काम गर्ने, कसरी चाहिँ के अरे चाहिँ अनुशासित, कसरी समाजको विकास हुन्छ के त्यो मान्छेले उपचार मात्रै के दबाई मात्रै दिएर हुँदैन कि विकास, यो सामाजिक विकास पनि अनिवार्य छ, आवश्यकता छ। त्यसैले यसमा चाहिँ धेरै कुरा गर्नुभन्दा पनि अब सकेसम्म अहिले हामी भारामा चाहिँ यो कायम गरेका छौँ होइन चाहिँ। त्यसपछिको आउने उसमा चाहिँ होइन कतिको चाहिँ काम बाँकी छ, त्यो ठेकदार मार्फत टेन्डर मार्फत भएको थियो र थोरै बाँकी छ र चाहिँ केही फिल्ड बनाउनु पर्नेछ, ट्रसको पनि आवश्यकता छ होइन चाहिँ सोझै मान्छे घरमा जान्छन् र यो मैले वाराबाट कति गर्न सक्ने र गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष आउनुभएछ, प्रमुख सबैको होइन केन्द्रबिन्दु सबैको हाम्रो प्रधानमन्त्री भनौँ न सबैको होइन, उहाँले चाहिँ हामी यसमा अवगत गराउने यसमा कुरा नगर्ने सक्ने कुरालाई उसमा पनि उहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ। सबै गाउँपालिकालाई सबै वारालाई मेरो मात्रै वारा नहेरिदिनुहोस् भन्न होइन कि आवश्यक ठाउँलाई चाहिँ होइन चाहिँ व्यवस्थापन गरिदिनुहोस् भन्ने कुरो मेरो आग्रह छ होइन। वारा कार्यालय अधुरै छ, स्वास्थ्य पनि अधुरै छ, यस्ता चाहिँ होइन चाहिँ अब चाहिँ यो हाम्रो बर्दगोरिया रिङ रोड होइन चाहिँ कालो पत्रेको अनिवार्य आवश्यकता छ होइन, किनकि यो धाम सबैले चिनाइरहेको छ, पिरो पिकनिक स्पोट छ, त्यसलाई चाहिँ सबैको यहाँ विकास हुन्छ, यसमा पनि चाहिँ ध्यान जाओस् होइन, सबै कुरा शिक्षा स्वास्थ्यतिर सबैतिर जाओस् कि चाहिँ होइन चाहिँ हाम्रो पनि होइन सानालाई सानै समस्या होला होइन। यो मोटी भागीरथी पनि भर्खर स्कुल क्लास थप भएको छ, कोठाको आवश्यकता छ, बाउन्ड्रीको आवश्यकता छ, यस्तै होइन नारायणपुर आबी यो पशुपति होइन चाहिँ आधारभूत यसमा पनि समस्या छ होइन। त्यसैले सबैले शिक्षक पनि चाहिँ होइन गाउँपालिकाको चाहिँ एजेन्डाप्रति एकदम वफादार हुनुपर्छ होइन, होइन कि चाहिँ होइन चाहिँ जे भए पनि गाउँपालिकाको मात्रै वाराको मात्रै पन्छ्याइदिन्छन्, यसमा चाहिँ होइन कि सबैले इमान्दार हुनुहुन्छ। हाम्रो अब चाहिँ होइन चाहिँ राम्रो गरे पनि नराम्रो गरे पनि होइन चाहिँ हामीले गलत गरेपछि होइन चाहिँ हामीले चाहिँ सजाय पाउने होइन चाहिँ हाम्रो अन्तिम यो सालको चाहिँ 5 वर्ष पुग्दैछ होइन, केही गर्न नसके पनि होइन हामी राम्रो गर्न खोजे हो, तर राम्रो गर्न नराम्रो मैले गरे जस्तो लागिरहेको छैन होइन, राम्रो नगर्न सके पनि नराम्रो गरे जस्तो लागिरहेको छैन होइन। त्यसैले यसमा पनि तपाईँहरूले मूल्याङ्कन गर्ने हो, मैले आफैले आफ्नो बखान गर्न चाहँदैन वाराको। त्यसैले यसमा पनि होइन चाहिँ हामी एकदम लागि परेका छौँ होइन, प्रदेशबाट केन्द्रबाट सबैले उहाँहरू पनि अग्रजहरू आउनुभएछ होइन, कताबाट ल्याउनु सबै यो वाराको विकास गर्ने कि जतातिरबाट ल्याए पनि होइन सबैको त्यो नाम आउने हो, मेरो मात्रै नाम आउने होइन कि अध्यक्षको मात्रै आउने। यही कुरा राख्दै यो कार्यक्रमको होइन चाहिँ पूर्ण रूपले चाहिँ।